साथीहरू, के तपाईहरू पनि आइपिओ कहिले खुल्छ भनेर पर्खाइमा बसिरहनु भएको छ? त्यसो हो भने तपाईले अब खातामा 2000 रुपैयाँ ठिक पारेर राख्दा हुन्छ, किनभने अब दुईवटा कम्पनीको आइपिओ खुल्नेवाला छ। अब यो आजको भिडियोमा चाहिँ अब कुन कुन कम्पनीको आइपिओ कहिले खुल्छ, साथै कति कति किता खुल्न गइरहेको छ, कति रुपैयाँ चाहिन्छ भर्नको लागि, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू भिडियो बनाएर अपलोड गर्ने गरेको छु र तपाईँ पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, अब यो आजको टपिकतर्फ लागौँ है त। साथीहरू, यदि तपाईँहरू पनि आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने अब तपाईँले 2000 रुपैयाँ ठिक पारेर राख्दा पनि हुन्छ, किनभने अहिले दुईवटा कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिरहेका छन्। एउटा सानवी इनर्जी लिमिटेड भन्ने रहेको छ, अर्को ट्रेड टावर लिमिटेड भन्ने रहेको छ। यो सानवी इनर्जी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिरहेको छ। साथै आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि पनि यसले आइपिओ अहिले जारी गरिरहेको छ। यो कहिलेदेखि खुलिरहेको छ त? यो चाहिँ वैशाखको 5 गतेदेखि यसको आइपिओ खुलिरहेको छ र यसको भर्ने समय चाहिँ वैशाखको 19 गतेसम्म रहेको छ। यो कति कति खुलाएको हो त वैदेशिक रोजगार र आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि? यो सानवी इनर्जी लिमिटेडले चाहिँ टोटल 37,90,000 किता आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएर यसले वैशाख 5 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिरहेको छ। अब कति कति गरेको छ त? यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 88 करोड रुपैयाँ बराबरको 10% अर्थात् 8 करोड 80 लाख रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँका दरले 8,80,000 किता साधारण सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरिरहेको छ, जसको आइपिओ भर्ने मिति चाहिँ यो 5 गतेदेखि 20 गतेसम्म रहेको छ वैशाखको। त्यसैगरी सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको 10%ले हुन आउने 2 करोड 91 लाख रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्यको 2,91,000 किता चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ खुलाइरहेको छ। र यसको अहिले आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि खुलिरहेको छ। यो अब वैशाखको 19 गते बन्द हुन्छ। त्यसपछि यसको वैदेशिक रोजगारी र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि खुलाएको आइपिओ रिजल्ट हुन्छ। त्यसपछि हामी सर्वसाधारणको लागि यसको आइपिओ जारी हुन्छ। त्यसैले यसलाई 1000 रुपैयाँ छुट्याएर राख्नुहोला। अब त्यसैगरी अर्को कम्पनी रहेको छ ट्रेड टावर लिमिटेड। यो ट्रेड टावर लिमिटेडले पनि अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिरहेको छ। यो ट्रेड टावर लिमिटेडले चाहिँ 39,71,693 किता आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएर अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ खुलाइरहेको छ। यसले पनि वैशाखको 8 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ खुलाइरहेको छ। यो चाहिँ वैशाखको 22 गतेसम्म यसको भर्ने मिति रहेको छ। यो वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि खुलाएको आइपिओ रिजल्ट भइसकेपछि सर्वसाधारणको लागि खुलाउने हुन्छ। यो भर्ने समय चाहिँ वैशाखको 8 गतेदेखि 22 गतेसम्म छ। अब वैशाखको 22 गते यो भर्ने समय बन्द हुन्छ। त्यसपछि केही दिनमा, हप्ता 10 दिनमा यसको रिजल्ट हुन्छ र सर्वसाधारणको लागि आइपिओ जारी हुन्छ र हामीले भर्न पाउँछौँ। अब यसले चाहिँ कति खुलाएको हो त? यसले चाहिँ आफ्नो जारी पुँजी 81 करोड 56 लाख 9,700 रुपैयाँ बराबरको 48.69% का दरले हुन आउने 39 करोड 71 लाख 69,300 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्यको 39,71,693 किता सेयर चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सो मध्ये चाहिँ कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3 करोड 97 लाख 16,930 रुपैयाँ बराबरको 3,97,169 किता सेयर चाहिँ निष्कासन गरिरहेको छ। यसको भर्ने समय चाहिँ वैशाखको 8 गतेदेखि वैशाखको 22 गतेसम्म रहेको छ। वैशाखको 22 गते भर्ने समय बन्द हुन्छ। त्यसपछि हप्ता 10 दिनमा यसको रिजल्ट हुन्छ र त्यसपछि चाहिँ सर्वसाधारणको लागि यसले आइपिओ जारी गर्छ। र यहाँनिर मैले जानकारी गराउन खोजेको मुख्य कुरा के हो त? यो सानवी इनर्जी लिमिटेडको पनि वैदेशिक रोजगारी र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि खुलाएको आइपिओ चाहिँ वैशाखको 20 गतेसम्म भर्न मिल्छ। त्यसपछि यो ट्रेड टावर लिमिटेडको पनि वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि खुलाएको आइपिओमा वैशाखको 8 गतेदेखि 22 गतेसम्म आवेदन दिने समय भएकोले वैशाखको 22 गते यसको बन्द हुन्छ। यो दुईवटै कम्पनी सानवी इनर्जीको वैशाखको 20 गते बन्द हुन्छ, त्यसैगरी ट्रेड टावरको वैशाखको 22 गते बन्द हुन्छ। त्यसभए यी दुईवटै कम्पनीहरूको अहिले खुलिरहेको आइपिओ रिजल्ट चाहिँ वैशाखको अन्तिमसम्ममा रिजल्ट आउनेछ र त्यसपछि चाहिँ सर्वसाधारणको लागि यी दुईवटै आइपिओहरू खुल्नेछन्। त्यसैले तपाईहरू आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने तपाईले आफ्नो खातामा 2000 रुपैयाँ छुट्याएर राख्दा पनि हुन्छ। अब किन त यी दुईवटै कम्पनीको आइपिओ अब आउने मिति चाहिँ नजिकिँदै गइरहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको भिडियोमा यी दुईवटा कम्पनीको बारेमा यसरी जानकारी गराएँ। अब तपाईहरू चाहिँ यसको आइपिओ कहिले खुल्छ, साथै यस्ता आइपिओ एफपिओहरू नयाँ नयाँ कहिले खुल्छन्, कुन कुन आइपिओ एफपिओले सर्वसाधारणलाई सेयर जारी गर्नको लागि अनुमति पाए, साथै पाइपलाइनमा छन्, यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड सम्पूर्ण अपडेटहरू भिडियो बनाएर अपलोड गर्ने गरेको छु। ती अपडेटहरू तपाईले पाउनको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईले सब्सक्राइब गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले आएका अपडेटहरू सुरुमै हेर्न सक्नुहुन्छ। र साथीहरू, आजको लागि यति नै। हस्त, धन्यवाद।